वर मौसम थापा, वधु प्रज्ञा चन्द, उहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट मुरी मुरी धन्यवाद र उहाँहरूको जीवनको सफलताको शुभकामना दिँदै म आफ्नो दुई शब्द भन्न चाहन्छु। त सर्वप्रथम त हामीहरूले मागी विवाह वा प्रेम विवाह, यो दुईटै विवाह गर्ने चलन आजबाट होइन, धेरै पुरानो चलन हो। तर हामीले प्रगतिशील तरिकाबाट जो विवाह गर्न चाहन्छौँ त्यो विवाहले यसको मुख्य उद्देश्य त के हो भने नेपाली समाजमा विभेद छ, त्यो विभेदको अन्त गर्नको लागि यो वरवधुहरूबाट जो क्रान्तिको निमित्त सेवा गर्न चाहनुहुन्छ भन्ने हामीले पहिलो नम्बर चाहिँ आशा त्यसमा गर्दछौँ र यसैले नै हाम्रो उहाँहरूको प्रगतिशील विवाहले भोलि आउने सन्ततिको निमित्त पनि एउटा आशाको दियो जगाउनेछ भन्ने म पहिले विश्वास दिन चाहन्छु। अर्को कुरा मैले के देख्छु भने धेरै अगाडि भन्नुहोस् न तपाईँको अब हामीले प्रगतिशील विवाह गरेका साथीहरू आज कहाँ कहाँ हुनुहुन्छ त थाहा भएन, तर मैले एउटा कुरा के देख्छु भने हाम्रो आधार मोहन चन्द त शिला बन्धु चन्द जो हाम्रो पार्टीमा निरन्तर होल टाइमर भएर काम गरिरहनु भएको छ, उहाँले भनिसक्नुभयो हामीले त जन्म दिउँ तर सबै उहाँका आफ्ना चाहिँ नि हजुरबा हजुरआमाहरूले जसरी अथवा माइतीबाट जसरी हुर्किनुभयो त्यो प्रगतिशील पक्षमा चाहिँ म के चाहन्छु भने उहाँहरू बाआमा अथवा मामा माइजू जो सब हजुरबा हजुरआमाहरूबाट जो खालको एउटा क्रान्तिको लागि सेवा पुर्याउनु भयो भन्ने कुरा मैले देख्छु र उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अरू धेरै बोल्ने मेरो पहिले त म स्वास्थ्य पनि मेरो ठिक नभएकाले बोल्ने पनि मेरो मसँग अहिले छैन, के अर्थ छैन। त किन अर्थ एउटै मात्रै छ, जो उहाँहरूको चाहिँ जो प्रेम विवाहको निमित्त भन्नुहोस्, अहिले हाम्रो हिन्दू समाजको कुरा गर्ने हो भने साउनमा काहीँ बिहा हुन्छ? उहाँहरूले त एक झापा हानिसक्नु भएको छ, यो रूढिवादी समाजलाई अन्त गरिसक्नु भएको छ। त्यस कारणले म यही कुरा चाहिँ नि हाम्रा आउने वरवधुको चाहिँ जीवन माने सुरक्षित र चाहिँ जो तपाईँको प्रगतिशील बाटोले माने चाहिँ पुरा गर्न सकोस् भन्ने शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। हलाल सलाम।